सर्वप्रथम त सबैमा नमस्ते, अनि फेरि पनि तपाईहरुलाई मेरो YouTube channel epic family official 111 मा स्वागत छ हैन। धेरै दिनपछि फेरि म ब्याक टु युट्युब, मेरो युट्युब च्यानलमा फेरि पनि आएको छु हैन। अनि त्यस्तो नयाँ नौलो एक्स्ट्रा अर्डिनरी कन्टेन्टहरु त केही पनि छैन। सो आज चाहिँ मम्मीलाई घरमै मैले बनाएको चटपटे खुवाउँदैछु है।
हाई।
आइ वाह,
चना चटपटे खाए।
बास त्यही हो। अनि अब यस्तै हो हैन। अनि के भन्नु त मम्मी है, आजभोलि टाइम दिनु पाएन है युट्युबलाई हामीले। सो एकछिन समात्त जान्छ, दुई चारवटा शब्द भनौँ। सो यही हो हैन। आजभोलि अब आमालाई पनि अब त्यही हो, भिडियोमा ल्याउनु पाएको छैन। आमा जे भयो नि ह्याप्पी छ, मस्त छ, खुसी छ हैन। खुसी चाहिँ छैन मम्मी?
छ।
ऊ त्यो क्यामेरामा हेरेर भन्दैन न है।
खुसी छ।
टाइममा खान्छ नि, टाइममा चिया खाजा नास्ता खाना। आज भरे के खानु त मम्मी? आज
हिरो।
तरकारी के ल्याउनु त? खुतिक्ला
है।
नागलस्या कि मैला?
थोरै भए पुगिहाल्छ, झोल गर्ने हो।
मैला छ, मैला बनाउँछु हेर्नु, मैला स्या। अनि त्यही हो है, अब के गर्नु, यस्तै छ होइन। अनि पसलमा बिजी मान्छेहरू आइरहन्छ, यताउति भइरहन्छ, त्यही भयो नि यसो अब त्यही हो होइन। घरमै ल्याएको छु, तपाईँहरूलाई थाहा छँदैछ होइन, मैले अपडेटहरू त दिइ नै रहेको छु। अनि अब मलाई चाहिँ जे होस् भनौँ न, त्यो उता गरेको भन्दा, उता त्यो कपनमा गरेको त्यो भनौँ न सटर लिएर गरेको भन्दा त मलाई फार बेटर भएको छ कि। बवाल रमाइलो पनि भएको छ, बवाल मजा पनि आएको छ होइन। एटलिस्ट आमासँग पनि बस्नु पाएको छ, त्यो नि बवाल आएको छ। मम्मी के भन्छ, यस्तै हो होइन। कस्तो भएछ मम्मी?
त्यो खुर्सानी छ।
खुर्सानी खान सक्दैन तपाईँले? पिरपिर भएको छ।
अमिलो।
अम्लो खानुपर्छ, अम्लो पिरो च्वाट्टा खानुपर्छ क्या, अनि अलिकति तेजिलो हुन्छ दिमाग, होइन भने त लाटो भएर बस्छ क्या अमिलो पिरो खाएन भने, बुझ्नु भएन? अन्डरस्ट्यान्ड?
ओके।
ओके। खाजा के खाने त?
खै जे दिन्छ त्यही खान्छ।
के बनाउनु त अहिले एकछिनमा बनाउनु पर्ला, 6 बजीतिर बनाउनु है।
छबातिर
अहिले त्यस्तो गाह्रो गाह्रो
खाइसक है, दुईजना खाइसक, मलाई पुग्यो।
हो।
अमिलो बढी,
अम्बुरे।
नुन पनि ठिक छ, पिरो पनि ठिक छ, तर अमिलो बढी। त्यसले चाहिँ एक चम्चा भात थोरै खायो, तरकारी धेरै नभएर।
आयो भनिदिनु।
हाई चक्लेट हाई। तेरो साथीले पनि थाहा भइसक्यो।
अनि बहिनीसँग के कुरा गरेर होला, के भन्छ बहिनीले?
मामा घर सम्झेको छ, उतातिर पनि सम्झेको छ।
अनि यस्तो सम्झ्यो कि सम्झेन?
अनि हिजो पानी पऱ्यो रे, आज चाहिँ घाम लागिरहेछ। 70 र कति रे कान्छ, 70 र 4 मात्रै भयो अरे के वेट।
वेट 74
लसै घट्यो नि त।
70 4 लास्टै घट्यो,
अनि के त 80 किलो थियो।
कहाँ जाउँ होला? त्यसलाई त अझै घटा भन्ने वेट
हुँदैन, बल आएन रे, धेरै घट्यो रे, बल आउँदैन रे, कमजोरी भयो भन्छ।
70 4 भन्ने त धेरै हो नि बुढी माउ, छोरी मान्छे।
अब यसको स्कुलको काम, झ्याल सफा गर्ने, सबै गर्ने, टेबल सफा गर्ने। पानी खाला।
ठिक छ है हप्सी, यति 74 होइन, अझै घटा, म त तँलाई त्यही भन्छु, अझै घटा के, त्यो वेट छ नि अझै घटा पहिला खा त, किनभने वेट जति बढायो छोरी मान्छे त्यति काम नलाग्ने हो।
घाममा राखेको पानी कति मन्दातो भएछ है। हो, यतिको खायो भने त तताउनै पर्दैन मलाई। तैँले त सबै खायो मेरो पानी।
म तपाईँलाई अनि एउटा कुरा भन्न मन लाग्यो क्या, एउटा कुरा सोधेँ ल।
यो हाम्रो तामाङ जातिमा के मम्मी, प्राय तामाङ जातिहरू मैले देखेको छु होइन, टु बी अनेस्ट है, यो फ्याक्ट थिङ्स हो होइन, प्राय तामाङ जाति के, हुन त अरू पनि छन्, तर मैले मेरो म एउटा तामाङ सोसाइटीबाट भएको हुनाले होइन, मेरो अब भनौँ न म तामाङ भएको नाताले, तामाङ भएको कारणले म एउटा सानो कुरा चाहिँ के भन्न चाहन्छु भने धेरैभन्दा धेरै तामाङ जातिहरू के मम्मी, धेरैभन्दा धेरै तामाङ जातिहरू यो रक्सीले बिग्रेको छ क्या मम्मी, जाँड रक्सीले है।
अनि के त हो।
यो सत्य कुरा होइन?
अनि तामाङहरूलाई एकैछिन रिस उठ्छ, धेरै रिस उठ्दैन, अनि झनक्क रिस उठ्छ, अनि एकैछिनमा निको भइहाल्छ।
सत्य कुरा हो कि होइन? ल म तपाईँलाई यही कुरा मैले दोहोऱ्याउन चाहने त, तपाईँले पनि रक्सी खान्थ्यो पहिला है?
त्यही भएर मान्छेले हेर्ने।
खान्थ्यो खान्थेन भन्नु त?
स्टिल गिलासले 2 गिलास खान्थ्यो, अनि कोठामा पुगेको पनि थाहा हुँदैन।
ल हेर्नु, ल हेर्दा, ल हेर्दा,
मान्छेले पुऱ्याइदिनु पर्ने, मान्छेले पुऱ्याइदिनु पर्ने।
उता हेर्नु त, उता हेर, के फेरि भन्नु, जाँड खान्थ्यो है तपाईँले पनि, रक्सी खान्थ्यो है? कहिलेको यो कति वर्ष अगाडिको कुरा भन्नु त? म नपाउँदैको, सायद म नपाउँदै होला,
तँ पायो तँ पायो तँ पायो तँ टुरु टुरु हिँड्दैछ
पाएर बच्चा थियो टुक्रो टुक्रो हिँड्दाखेरि भनेपछि ल अहिले एक वर्ष भनेपछि मम्मी अहिले म 31 वर्ष भयो भने मम्मीले रक्सी छोड्या 30 वर्ष भयो।
एक वर्ष।
किन छोड्यो त रक्सी?
रोगले गर्दा अब भित्रभित्र रोग लागेछ, अनि त्यो ग्यास्ट्रिक भएछ, अनि ग्यास्ट्रिक न्यु चाहिँ अनि भित्रभित्र त्यत्रो ट्याममा उ नगरेको भए त्यो सानै बेलादेखि चुरोट खाने, जाँड खाने, रक्सी खाने, 15-16 वर्ष 10 वर्षदेखि नै जाँड खाने, चुरोट खाने, रक्सी खाने, कलिलो जाँड देख्नै नहुने। त्यो गाउँघरको डबका हुन्छ नि, तैँले खायो होला नि त्यो बिहेमा, त्यस्तो डबकामा एक डबका त्यो घोलेको जाँड खाने, छ्याङ खाने गरेर अनि जब तक 30 वर्षमा 30 वर्ष लगाएपछि अनि मैले चट्टै छोडेँ। मैले उमेर
तपाईँले मैले सुने त तपाईँले यो एक्चुली मेरो मम्मी चाहिँ क्रिस्चियन हो होइन, अनि मैले सुने अब हो कि होइन तपाईँले भने जस्तो लाग्छ मलाई, आएर नो होइन। एक्चुली मेरो मम्मी चाहिँ क्रिस्चियन हो क्या, अनि मम्मी क्रिस्चियन सोसाइटीमा जोइन हुनुको रिजन चाहिँ के हो भने यही रक्सी होइन त, रक्सी छोड्नलाई।
त्यो रक्सी जाँड छोड्नको लागि
मैले सुने चाहिँ के हो भने बाबा र मम्मी चाहिँ लास्ट ड्रङ्कर्स रे क्या पहिला होइन, यस्तो खतरा रक्सी खान्छ अरे। अब मैले भने त तामाङ सोसाइटीमा जन्मेको मान्छेहरू, तामाङहरू भनेको होइन प्रायः रक्सी भनेको जाँड रक्सी भनेको जन्मेदेखि मर्दासम्म चाहिन्छ तामाङ जातमा। अनि मेरो बाबा र मम्मी पनि त्यस्तै थियो अरे क्या पहिला। अनि अब त्यही त हो नि, ज्यामी स्यामी काम गर्ने, अब त्यस्तो भनौँ न अब गरिब दुखी थियो। अनि अब बल्ल बल्ल काठमाडौँ आएर अरे, मैले है त्यो मम्मीले नै भने मलाई, अनि गरिब दुखी थियो अरे, अब बल्ल बल्ल काठमाडौँ आएको अरे।
हो।
अनि त्यसपछि अब त्यो ज्यामी स्यामी काम गर्थ्यो अरे। अब त्यही त हो नि, अहिलेको मान्छेहरू पनि अब जुन ज्यामी काम गर्ने मान्छेहरू उनीहरूलाई रक्सी नभई हुँदैन, किनभने हार्डवर्क काम गर्छ, अनि रक्सी अलिकति खाएर अलिकति ज्यानलाई अलिकति फुर्तिलो बनाउन, स्ट्रङ बनाउन भनौँ, एनर्जी दिनलाई पनि उनीहरूले खान्छन् क्या। रक्सी खाएपछि चाहिँ तपाईँको जोस जाँगर अलिकति बढिन्छ क्या। सो त्यही कारणले पनि रक्सी खान्छन् मान्छेहरूले, यस्तो ज्यामी काम गर्नेहरूले, अलिकति हार्डवर्क गर्नेहरूले। मेरो बाबु मम्मीले पनि अनि रक्सी खानुको कारण चाहिँ त्यही थियो अरे क्या। अनि त्यतिखेर भनौँ न म जन्मेर एक वर्षको हुँदाखेरि अनि भनौँ बाबाको एक्सिडेन्ट भएन, त्यही रक्सी धेरै खाएर अनि बाबाको एक्सिडेन्ट भयो अरे। अनि त्यसपछि अनि मेरो हजुरबा र हजुरआमाले तपाईँ दुईजनालाई अनि रक्सी छुटाउनलाई चर्चमा लगायो भने होइन त तपाईँले पनि मलाई हो। अनि बाबा र अब मेरो हजुरबा र हजुरमम्मी चाहिँ पहिल्यैदेखि क्रिस्चियन होइन, माम र हजुरबा।
मैले त
अनि मेरो बाबा र मम्मी चाहिँ अब त्यो रक्सी रक्सी खाने भएको कारणले अब यिनीहरूको रक्सी छुटाउनलाई भए पनि अनि क्रिस्चियनमा जोइन गरिदिनु पर्यो भनेर बाबा र आमालाई लगेर क्रिस्चियनमा जोइन गर्दा अरे, मैले सुने है, मम्मीले नै भने मलाई। त्यसपछि अब क्रिस्चियनमा जोइन भयो, क्रिस्चियनमा जोइन भएपछि बिस्तारै बिस्तारै अब एकैचोटि त रक्सी भन्ने चिज अब खाइरहेको बानी एकैचोटि छोड्न त सकिन्न, बिस्तारै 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 गर्दै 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 अनि चडक्कै छोड्यो भने होइन। अहिले कति वर्ष भयो रक्सी नखा तपाईँले?
कसले 30 वर्षमा 30 वर्षमा छोड्यो, अब 30 वर्ष हुन लाग्यो।
30 वर्ष भएन? ल भनेपछि अहिले मेरो मम्मी क्लिन, 30 वर्ष भयो, न जाँड, न रक्सी, न चुरोट, न बिडी, खैनी, सुर्ती केही खान्छ?
खाना सबै
पहिला के के खान्थ्यो? के के खान्थ्यो भन्नु त, उता क्यामेरामा हेरेर।
त्यो बटुवाले टुको खैनी पनि खान्थे, चुरोट पनि खान्थ्यो, त्यो सुर्ती हालेर बेडी बेरेर पनि खान्थे।
अँ ल खान्थ्यो, ल जाँड पाए जाँड।
अनि जाँड जाँड, रक्सी पाए रक्सी, जे पनि खाने।
अनि
अनि भित्रभित्र ख्याक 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 खोक्ने, अनि ग्यास्ट्रिक भयो भन्ने, त्यो खोक्ने। अनि खोक्दा त एक दिन मलाई रगत पनि आयो कि खोक्दा हो।
ए
त्यही भएर अनि बाजेले तँलाई हस्पिटल जानलाई खर्च चाहिन्छ, 10,000 पैसा चाहिन्छ, बरु हामीसँगै हिँड भनेर क्रिस्चियन धर्म मान्न गएँ। अनि दसैँ असोज कार्तिक मङ्सिर पुस माघ फागुन चैत वैशाखमा, वैशाखसम्ममा त कार्तिक महिनामा गएको, वैशाख महिनासम्ममा त त्यो पेटभित्रको रोग सोग सबै निको भयो। अनि त्यो चुरोट खाने तलतल पनि हरायो, अनि जाँड खाने मन पनि लाएन, अनि तल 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 लाएन।
मेट्यो, लाएन।
के खाएर धिक माऱ्यो भने मैले डेली उसिने अन्डा खाएँ, उसिने अन्डा खाइ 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 खाइ, अनि त्यो उसिने अन्डा खाँदा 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 अनि त्यो चट्टै बिर्स्यो।
बेसी जे होस् अहिले अब क्रिस्चियन सोसाइटी जोइन भएको नि मम्मी अब 30 वर्ष भयो होइन। अनि अब त्यो अब मेन रिजन भनेको नि अब यो क्रिस्चियन सोसाइटीलाई दिन्छु क्या, thank you so much, appreciate होइन, because मेरो मम्मी होइन अब क्रिस्चियन सोसाइटीमा जोइन भएदेखि अब भनौँ न अहिले क्लिन 30 वर्ष, अनि म जन्मेर यत्रो हुर्केँ होइन, 31 वर्ष म भएँ। अहिले मेरो मम्मीले चुरोट पनि खाँदैन, रक्सी जाँड चुरोट बिडी यताउति खैनी सुर्ती केही पनि खाँदैन क्या।
31 चाहिँ नभने के,
म 31 भएन र?
30 वर्ष त अब आउने साउन आउनुपर्छ।
हो र 31 भयो नि, अब म बुढो भइसक्यो नि त नि।
नै नै 31 चाहिँ नभन् के, मान्छेले बुढो भएछ बिहे पनि नगरेको धेरै बुढो भएको 30 त बढी भयो हो भने
ए के भन्छ नि, किन गर्नु पर्थ्यो बिहे?
लाजै मर्छ।
बिहे नगरे नि हुन्छ अब, खल्ली बल्ली बिहे चाहिँ अब बिहे नगर्ने हो।
कस्तो
अब म बिहे गर्दिनँ, तपाईँसँग बस्ने हो, आमालाई हेर्दै बस्छु।
तेरो टाउका
बुहारी पनि मै हो, छोरा पनि मै हो, यो पनि मै हो, त्यो पनि म, जम्मै मै हो। अब मैले सोचेँ अब म बिहे सिहे खल्ली बल्ली गर्दिनँ। नेगेटिभ चाहिँ नसोच्नु होला होइन, म छोरै हो है, त्यो यताउति चाहिँ होइन। अब मैले सोचेँ मम्मी म बिहे गर्दिनँ, अब यसो जसरी हुन्छ त्यसरी हुन्छ।
तँलाई
अब नाता नातिना सम्झिने हो है, ए यही हो नाति, यही नातिनी हो, यसलाई हेर्ने बस्नु अब तपाईँ। अब यसलाई गाला चड्काउनु त मिल्छ, तपाईँले त हान्न मिल्छ, मैले त मिल्दैन, गल्ती गरेको खण्डमा पड्काउनु यसलाई। अब मैले चाहिँ बिहे गर्दिनँ मम्मी, त्यही हो। मैले त्यही भन्न लाग्थेँ कि लाइक हुन्छ नि, अब कति देख्छु कि लाइक कति आफ्नै आँखाले देख्छु कि त्यो मान्छेहरूले रक्सी खाएर हुन्छ नि त्यो अब आफ्नो लाइफलाई ड्यामेज गरेको होइन, लाइफ बिगारेको, आफ्नो फ्यामिलीलाई भनौँ न एफेक्ट गरेको
त्यो बुद्धि नभएको मान्छेले पो त जाँड खाएर स्वास्नीलाई डङ डङ कुट्ने,
मैले कति देख्छु कि मम्मी आफ्नो आँखाले। अब सोसियल मिडियामाहरू पनि देखिरहेको हुन्छ। तपाईँ पो अब न सोसियल मिडिया हेर्नुहुन्छ, न बाहिर जानुहुन्छ, कहीँ जानुहुन्छ, तपाईँको त घरदेखि चर्च, चर्चदेखि घर, घरदेखि चर्च, चर्चदेखि घर, त्यति हो।
त्यति हो। हिँड्नु रे दुई
यत्रो ल तपाईँ अब 60 वर्ष पुग्न अहिलेसम्म तपाईँको एउटा साथी छ कोही?
छैन।
साथीको नाम भन्नु त एउटा तपाईँको साथीको नाम
त्यही बिहे नगरेको बेलामा सानो बेलामा जात्रा मात्रमा गीत गाएको
ल, अहिले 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 कोही साथी छ?
छैन,
ल यहीँ बाँसबारीकै कुरा गर ल, मेरो मम्मी बाँसबारी बसेको 30 वर्ष हुन लाग्यो, यहीँ बाँसबारीमा कोही साथी छ? कोही छ?
कोही छैन हाम्रो। खोइ कोही बाबा यहाँ हामी भेट्न आउँथ्यो, कोही आयो चरमुसो कोही छैन, निर्धक्क निर्धक्क।
अनि यही कारणले पनि, यही कारणले नि हो क्या, यही कारणले गर्दा पनि हो क्या। अब आमाको लागि म, मेरो लागि आमा।
त्यस्तो चाहिँ नभन है, खुरुक्क बिहे गर्नुपर्छ अर्को वर्ष बिहे गरेर बाहिर जाने एक वर्षपछि।
म बिहे गर्दिनँ, मलाई फोर्स नगर्ने, म बिहे गर्दै म एक थोपा पनि बिहे गर्दिनँ, म बाहिर पनि जान्न, मलाई कहीँ जानु पनि छैन, बिहे गर्नु पनि छैन, मलाई बस यहीँ बस्छु आरामले। के चाहियो तपाईँलाई बिहे गरेर? नाति नातिना? न म त्यहाँ उताबाट त्यो लिएर आउँछु अनाथ आश्रमबाट, नाति नातिना चाहियो भने सिधै हो, सिधै हो। मैले बिहे गर्ने सोच हटाइदिइसकेँ, मलाई अब यो दिमाग खराब हुन्छ। बिहे गऱ्यो भने अब 35-40 वर्षमा मात्रै बिहे।
कुन दिन मैले तँलाई प्याच्च भन्ला अनि थाहा पाउला।
ब्याज चाहिँ भन्नै पर्दैन, ब्याज चाहिँ भन्नु पर्दैन। हेर्नु मम्मी, अब छोराले अब बिहे गर्दैन जस्तो लाग्यो, मैले भविष्य देखिएँ, यसो उसो गऱ्यो है।
तर भाँडा माझ्नुपर्छ,
भाँडा माझ्न ल्याउने, म माझिहाल्छु नि, लुगा म धोइहाल्छु, खाना म बनाइदिइहाल्छु, खाजा बनाइदिइहाल्छु, चिया बनाइदिइहाल्छु, बिहान ब्रेकफास्ट बनाइदिइहाल्छु।
लुगा धुने
के चाहियो तपाईँलाई त्यो भन्दा?
न त नाति चाहियो हो। अनि अब बुढी बिहे गर्नु भने अब बुढी ल्याएर नि त्यही त हो नि। अब तपाईँलाई हेरेन भने के गर्ने?
हे
ल यो बुढी जा भनेर भन्यो भने के गर्ने?
त्यस्तो चाहिँ भन्दैन है, भन्दैन।
भन्यो भने के गर्ने? तपाईँहरू मलाई छुट्याइदियो भने के गर्ने?
अनि गर्नुपर्छ नि बिहे त अब एक दिन होइन एक दिन बिहे गर्नु पर्छ।
अब भर्खर त 30 वर्ष भन्दैछ तपाईँ, अब 31 वर्ष भयो, 32, 33, 34, 35, 36, 37, 38, मान्छेले 40 वर्षमा बिहे गर्छ छोरा मान्छेले।
त्यही त हो।
अनि किन हतार? याम्बुरे के अब तपाईँलाई बुढेसकालमा के पैसा चाहियो? अनि पैसा चाहियो कि तपाईँलाई छोरा चाहिएको साथ चाहियो ल भन्नु त?
यतिखेर त मलाई त पैसै चाहिन्छ। 500 पाए पनि मक्खै पर्छु म अहिले यतिखेर। निकाल्छ त यसले पैसा। तेरो पेपरको पैसा चाहिँदैन है, मलाई भन्दा चाहिँदैन त्यो।
ल अब यसले चिया खाने है, ल पैसा किन चाहियो भने त बिहे गरेर चाहिँ पैसा आउँछ तपाईँलाई?
ल ल
याम्बुरे हट हुन्न यस्तो पाराले त म त बिहे गर्दिनँ है, बरु म तपाईँलाई 1000 रुपियाँ दिन्छु एक एक हप्तामा, दुई दुई हप्तामा चिया खानलाई।
अय्या
म बिहे गर्दिनँ नि फेरि है, फोर्स नगर्ने नि मलाई फेरि बिहे गर बाबु बिहे गर भनेर, अन्डरस्ट्यान्ड? Give me 5। ल मम्मी राजी छ है, मम्मी ओके।
ओके।
ल मम्मीलाई अब बुहारी चाहिँदैन, मैले भविष्य मम्मीलाई भविष्य देखिएँ मैले। अब त्यहाँ टिभी लगाइदिनु नलाएर हो कि तपाईँले आज मलाई बिहे गर बिहे गर भने, त्यहाँ टिभी आयो अहिले मलाई के बिहे गर पनि भन्दैन थियो। टिभी बिग्रियो है, अब बिचरा मम्मीको एउटा हेर्ने साधन थियो, अब यही पुटे मोबाइल चाहिँ अब यही हेर्दा दिने हो मम्मीलाई। अब ल्यापटप दिन्छु भोलिबाट, अब टिभी एकचोटि भोलि हेरिदिन्छु, भएन भने ल्यापटप हेरिदिन्छु है त, यहीँ राखिदिन्छु।
कसले मान्छे बोलाउने
यो टिभी लगाएर देखाइदिउँला, केही छैन।
होइन, त्यो नेट बनाउने मान्छे टिभी
नभए अर्को नयाँ टिभी ल्याइदिउँला नि तपाईँलाई, के छ र यार, 10-12 हजारमा टिभी आएछ नयाँ भने जस्तो टिभी।
अघि कालेले पनि त्यही भन्यो।
ल यही हो। अब आमालाई त के सोध्नु मन थियो भने आमाले अब ड्रिङ्क गर्छ गर्छेन भन्ने मलाई सोध्नु मन थियो कि, किनभने अहिले अब म पनि अब ड्रिङ्क गरिरहेको हुन्छ क्या कहिलेकाहीँ समटाइम्स होइन, त्यस्तो रेगुलर होइन।
खान्थ्यो खान्थ्यो खान्थ्यो, त्यो सत्य खान्थ्यो।
अनि अब त्यही हो, अब त्यही कुरा चाहिँ अब भनौँ न मलाई पनि सोध्नु मन लागेर कि मम्मीलाई, अब मेरो मम्मीले चाहिँ गर्छ गर्छेन भनेर सोधेको, मम्मीले पनि गर्छ भनेर पुरा कहानी भन्यो। अनि यही कुराहरूलाई के मेरो तामाङ सोसाइटीलाई मात्रै होइन कि लाइक हरेक नेपाली दाजुभाइहरूलाई यही भन्न चाहन्छु होइन, रक्सी खाएर सकेसम्म भनौँ न आफ्नो लाइफलाई बिगार्ने काम नगर्नुहोस् होइन। अब खानुहुन्छ भने पनि लिमिटमा खानु, एउटा सेलिब्रेसनमा, एउटा फेस्टिभलमा होइन, एटलिस्ट एउटा हप्तामा एकचोटि खानुहोस्, त्यो ह्याबिट नबनाउनुहोस् होइन, बिहानै खाने बेलुकै खाने यस्तो। त्यही हो, अब रक्सीले आफूलाई खान्छ, त्यसपछि अब आफ्नो फ्यामिलीलाई समस्या होइन,
आफ्नो ज्यानभित्र खराब भएर जान्छ।
अनि कति नराम्रो हुन्छ है मम्मी, रक्सीले खतम बनाउँछ। त्यही भएर अब नखानुहोस् भन्दिनँ, मिलाएर खानुहोस् होइन, आफ्नो शरीरलाई ठिक्क हुने खानुहोस्, नगर्नुहोस्।
खाएर झगडा नगर्नुहोस्, कुट्टामार नगर्ने बुढाबुढी। कति मान्छेको चाँड रक्सी खाएर बुढीलाई कुटेको पनि देखाएको छ, डङ डङ कुटेर निकाल्ने पनि देखाएको छ।
त्यही भयो, मलाई पनि त्यही अझ भनौँ न एउटा यो भिडियोको थ्रु चाहिँ एउटा मेसेज चाहिँ दिन चाहेको मैले होइन, अरू केही होइन होइन, जे होस् मनमा ठ्याक्कै आयो कि मैले नि अब त्यही हो, अब ड्रिङ्क नगर्ने होइन, ड्रिङ्क गर्छु अनि यसो सोध्छु कि दिमागमा यसो सोची, हुन त राम्रो होइन तर पनि अब समटाइम्स नेभर माइन्ड भने जस्तै अब यो कुरा दिमागमा आइहाल्यो, मम्मीसँग सेयर गर्नु मन लाग्यो। आज त्यस्तो कस्टमर पनि थिएन, हल्का फ्री पनि भयो, मम्मीलाई पानीपुरी चटपटे पनि खुवाएँ।
ल ल
सो है त, यति भन्दै होइन हाम्रो आजको यो भिडियो यहीँ टुङ्गाउँछु।
बाख्ने खाने अनि चिया खानलाई पैसा चाहिने म बुढीलाई, त्यति हो।
अनि होइन
अनि चक्लेट चाहिने हो खानालाई।
बुढी बुहारी चाहिँदैन,
ऊ त्यस्तो चक्लेट त्यो कागज देखाउ न, त्यस्तो चक्लेट
बस हिजो साथीले ल्याइदिएको थियो।
कस्तो मिठो लाग्यो, यस्तो चक्लेट खान मन लाग्यो।
ल भोलि ल्याउने
ए प्याकेटलाई कति गर्छ तेरो टाउको?
गर्दैन, धेरै गर्दैन, 50 100 150 होला। ल भोलि ल्याइदिउँला, ल चोको पाइ है त। ल यति भन्दै हाम्रो यो भिडियो, आजको यो भिडियो सबैजनाले माया गरिदिनु होला होइन, लाइक कमेन्ट सेयर गरेर सबैमा पुऱ्याइदिनु होला। सो यति भन्दै सबैमा नमस्ते एन्ड जय नेपाल, जय नेपाल।
नमस्ते।